आज एउटा खुसीको खबर लिएर आएको छु। भनिन्छ नि, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भनेर। अहिले अस्ट्रेलियामा पढिरहेका विद्यार्थीहरूका लागि त्यस्तै एउटा खुसीको खबर आएको छ, चाँदीको घेरा देखिएको छ। अस्ट्रेलिया सरकारले हालै मात्र एउटा बडे मानको घोषणा गरेको छ। त्यो हो चाइल्ड केयर सेक्टरमा काम गर्ने एजुकेटर र वर्करहरूको तलब मानमा 15%ले वृद्धि गर्ने रे।
This 15% pay increase is justice. Justice for the work that early educators do.
अबको 4 महिनापछि डिसेम्बरबाट 10% र नयाँ वर्ष 2025बाट थप 5% गरी 15% बढाइने रे। र खास गरी चाइल्ड केयर सेक्टरमा काम गर्ने कामदारहरूको चरम अभाव देखिएपछि त्यसलाई बढाउनको लागि, त्यसलाई सुधार गर्नका लागि फेडरल सरकारले, सङ्घीय सरकारले 3.6 बिलियन अस्ट्रेलियन डलर समेत लगानी गर्दैछ, त्यहाँ खर्च गर्दैछ र कामदारहरूको आकर्षण त्यो क्षेत्रमा बढाउन तलब मान पनि विस्तार गरिएको छ र यसले पिआरको सम्भावनाको ढोका पनि खोलिदिएको छ। अस्ट्रेलिया सरकारले एउटा रणनीति लिएको छ आजकल, त्यो भनेको आफ्नो क्षेत्रमा काम गर्ने मान्छेलाई सजिलै पिआर दिने। आफ्नो क्षेत्रमा काम छैन भने पिआर पाउनु भनेको फलामको चिउरा चपाए जस्तै भएको छ अहिले। त्यसैले तपाईँ अस्ट्रेलियामा अर्ली चाइल्डहुड को क्षेत्रमा पढिरहनु भएको छ भने तपाईँका लागि अब पिआरको पाथवे पनि सजिलो हुन सक्छ।
जबको अपर्च्युनिटी राम्रो छ भने पिआर हुने हो, होइन। अब अहिले अस्ट्रेलियामा नर्सको चाहिँ एकदमै राम्रो हुनुको रिजन, पढाइसकिने बित्तिकै उहाँहरूले काम पाउनुहुन्छ, एज अ रेजिस्टर्ड नर्स काम गर्नुहुन्छ, एज अ इनरोल नर्स काम गर्नुहुन्छ, होइन, र अनि पिआरको पाथवे क्रिएट हुने हो। त्यसै गरी अहिले जुन चाइल्ड केयर इन्डस्ट्रीमा पनि एक किसिमको जब अपर्च्युनिटी जुन देखिँदैछ, त्यसले पक्का पनि त्यो इन्डस्ट्रीमा केही गर्छु भनेर पढिरहेका चाहिँ भाइ बहिनीहरूलाई चाहिँ सहयोग हुने देखिन्छ।
अस्ट्रेलियाको युनाइटेड वर्कर युनियनले त एउटा प्रक्षेपण समेत गरेको छ। अबको 3 वर्षमा 60% कामदारहरू यो क्षेत्रबाट विस्थापित हुँदैछन् रे, काम छोड्दैछन् रे। त्यसैले पनि अबको 3-4 वर्षपछि यो क्षेत्रमा कामदारको अभाव झनै देखिन सक्छ। त्यसैले मौका यही हो, तपाईँ अस्ट्रेलियामा पढिरहनु भएको छ भने नभौतारिनुहोला, राम्रो सल्लाह लिएर यस्तो खालको क्षेत्रमा तपाईँले अध्ययन गर्नुभयो भने पनि तपाईँको सम्भावनाका ढोकाहरू एकदमै धेरै खुल्न सक्छ।
अब पहिला पनि सर्टिफिकेट 3 जुन लेभलको डिप्लोमा पढ्दै गर्दा टिआरमा बसेर यदि एक वर्षको एक्सपिरियन्सले तपाईँको डामाको थ्रु चाहिँ पिआरको सम्भावना थियो, होइन। तपाईँले टिआर नहालिकन यदि ब्याचलर्स गर्छु भन्नुहुन्छ भने पनि तपाईँको primary school teacher, secondary school teacher जुन हामीले विगत हेर्ने हो भने 189 जेनरल स्किल माइग्रेसनमा पनि 189को राम्रो सम्भावना बोकेका अकुपेसनहरू हुन्। त्यसै गरी तपाईँको 491, 190लाई स्टेटले पनि तपाईँलाई स्पोन्सर गर्ने गर्छ। तपाईँको नर्मली त्यो इन्डस्ट्रीमा काम गर्दै हुन्छ भने प्रायः जसो सबै स्टेटले primary school teacher, secondary school टिचरहरूलाई चाहिँ स्पेसली 190, 491लाई इन्भिटेसन दिने गर्छ, होइन।
तर ख्याल गर्नुहोस् है, कागले कान लयो भनेर कागको पछाडि दौडिने होइन, कान समाउने हो। त्यसैले यो त तपाईँका लागि हामीले जनरल इन्फर्मेसन मात्रै दिएका हौँ। तपाईँको आफ्नो परिवेश, आफ्नो अवस्था पनि फरक हुनसक्छ। त्यसैले कुनै पनि निर्णय लिनुभन्दा अगाडि भरपर्दो, विश्वासिलो एजुकेसन कन्सल्टेन्ट र रजिस्टर्ड माइग्रेसन एजेन्टहरूसँग सल्लाह लिएर मात्रै अगाडि बढ्नुहोला। Stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.